नमस्कार, म सञ्चालक रविको तर्फबाट विश्वव्यापी रूपमा प्रभावकारी शक्ति बोकेको विश्वको पहिलो ठूलो सत्तारूढ पार्टीको रूपमा चिनियाँ कम्युनिष्ट पार्टीले सधैँ राष्ट्र अर्थात् जनता, जनता अर्थात् राष्ट्र हो भन्ने महत्त्वपूर्ण विचारधारा बमोजिम चिनियाँ जनताका लागि हित कल्याण सिर्जना गर्ने र चीन राष्ट्रको पुन:उत्थानका लागि प्रयास गर्ने अठोट र कार्यभारलाई वहन गर्दै आएको छ। जोडतोडसँग चिनियाँ शैलीको आधुनिकीकरणको निर्माण कार्यलाई अघि बढाउनुका साथै चिनियाँ कम्युनिष्ट पार्टीले विश्व शान्ति र विकासका लागि सकारात्मक शक्ति र स्थिरता पनि थप्दै आएको छ। राष्ट्राध्यक्ष सी जिनपिङले धेरै पटक जोड दिँदै भन्नुभएको छ, चिनियाँ शैलीको आधुनिकीकरणको निर्माणका लागि जनजीवनलाई प्राथमिकतामा राख्नुपर्छ। पार्टी र सरकारका सम्पूर्ण कार्य पुराका पुरै जनताले अझ सुखमय जीवन बिताउन सक्ने लक्ष्य बमोजिम गरिनुपर्छ। चालु वर्ष 15औं पञ्चवर्षीय योजना लागू भएको पहिलो वर्ष हो। राष्ट्राध्यक्ष सी जिनपिङको निर्देशन बमोजिम चीनका विभिन्न स्थानले यथावत रूपमा जनता केन्द्रित रहेको विकासको विचारधारालाई कायम राख्नुका साथै जनजीवनलाई प्रत्याभूति दिँदै सुधार गर्दै आएको छ। त्यसैगरी जनताको उपभोग अनुभव, सुख अनुभव र सुरक्षा अनुभव पनि निरन्तर रूपमा बढ्दै गएको देखिन्छ। हालै नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले चाइना मिडिया ग्रुपको नेपाली सेवामा कार्यरत सम्वाददाता अजय अलौकिकलाई विशेष अन्तर्वार्ता दिनुभएको थियो। त्यस क्रममा उहाँले चिनियाँ कम्युनिष्ट पार्टीको नेतृत्वमा 80 करोड चिनियाँ जनता विपन्न जीवनबाट मुक्त भएको महान उपलब्धिको उच्च मूल्याङ्कन गर्नुभएको थियो। आगामी दिनहरूमा चीनसँग सरकार सरकार बीच र लोक क्षेत्रको आदान प्रदान र सहकार्यलाई सबल पारी चीनबाट देश निर्माण र जनताका लागि लाभ सिर्जना गर्ने मूल्यवान अनुभव सिक्ने अपेक्षा पनि उहाँले राख्नुभएको छ। अब हेर्नुहोस् उहाँसँगको यो अन्तर्वार्ता।
एक्ज्याक्टली अब प्रश्न पनि यस्तै नै छ, किनभने अब नेपालमा अहिले नयाँ सरकार स्थापना भयो होइन, हजुर। र अब यो रूपान्तरणको चरणमा चाहिँ देशमा चाहिँ अब राजनीतिक दल त धेरै छन्, पुराना राजनीतिक दल र हाम्रो चाहिँ संसद अब सभा भवनमा पनि पक्ष विपक्षहरूको कुरा रह्यो र यो सबैलाई चाहिँ भनौँ न एकजुट गरेर कुनै पनि विषयमा चाहिँ सबैको चाहिँ बहुमत ल्याउनको लागि यो एकजुट बनाउन र छलाङमय विकास हासिल गर्नलाई त सबै एकजुट हुनुपर्ने नै छ। र यसको लागि चाहिँ अब भनौँ न यसको मूलभूत कुरा चाहिँ के हुनेछ, यहाँको पार्टीको सरकारको मुख्य तत्त्व के हो?
मलाई लाग्छ नेपालको लागि अहिले हामी जुन स्थानमा छौँ एउटा अत्यन्त ऐतिहासिक अवसरको रूपमा लिनुपर्ने अवस्थामा छौँ। लामो इतिहास नभएको झन्डै 4 वर्ष, अब नेपालकोमा हरेक 5 वर्षमा एउटा र रेगुलर समयमा चुनाव हुने हो भने हरेक 5 वर्षमा चुनाव हुने हो, तर 4 वर्ष अगाडि स्थापित भएको एउटा पार्टी आज आम नेपाली जनताको ठुलो माया र प्रेम र मतादेशले ठुलो जनादेशसहित अहिले सरकारमा छ। र त्यो सरकारमा आउँदै गर्दाखेरि हाम्रो एकदमै ठुलो ध्येय नै जुन स्थायित्वले प्रदान गर्ने सुशासन र आर्थिक समृद्धिमा नै छ। र हाम्रो जुन किसिमको बहुमत छ त्यसले मलाई लाग्छ हामीलाई दिएको म्यान्डेट, किनभने हामी चुनावमा जाँदा पनि नेपाली आम जनतासँग हामीले मत माग्दै गर्दा पनि यी विषयहरूलाई नै हामीले मागेको हौँ र त्यसले एउटा नयाँ ढोका अथवा नेपालको राजनीतिमा नयाँ ढोका खोल्ने अवसर दिएको छ। र आज पनि हामी राष्ट्रिय मुद्दाहरूमा, नेपालका अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा हामीले अन्य राजनीतिक दलहरूसँग पनि संवाद, छलफल, सहकार्यको प्रयासहरू गरिराखेका छौँ। मूल रूपमा देशलाई अगाडि बढाउनु पर्ने विषयहरूमा हामी बीचका मतान्तरहरू कम रहून् र कम्तीमा पनि देश निर्माणको हकमा हामी एउटै आवाज लिएर अगाडि बढ्न सकौँ भन्ने ध्येयसहित हामी र हाम्रो पार्टी अहिले अगाडि बढिरहेको छ।
र अब यो वर्तमान विश्वको कुरा गरौँ, अहिलेको चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति अस्थिर छ होइन, जतातिर अब युद्धहरू चर्किरहेको छ। तर चाहिँ यस क्रममा चाहिँ अहिले भने जस्तै विश्वको ध्यान चाहिँ चीनतर्फ छ, किनभने ऊ स्थिर छ, ऊ विकास गरिरहेको छ। र यसलाई चाहिँ अब अहिले विश्वले नै चीन चाहिँ एउटा भरपर्दो, स्थिर र एउटा अनुमान गर्न सकिने साझेदारको रूपमा पनि लिएको छ। र विभिन्न अहिले भएका विभिन्न मेलाहरूले पनि चीनमा चाहिँ जुन आकर्षण देखेको छ त्यसले पनि यही देखाउँछ, लगानीहरूको कुराहरू रह्यो। र यसमा चाहिँ अब भनौँ न यसरी यस्तो वर्तमान परिप्रेक्ष्यमा चाहिँ चिनियाँ कम्युनिस्ट पार्टीको नेतृत्वमा चीनले चाहिँ विश्वको लागि के कस्तो प्रकारको स्थिरता र निश्चितता प्रदान गरेको छ?
पछिल्लो समय चीनको जुन आर्थिक समृद्धि छ, यो आर्थिक समृद्धि सँगसँगै यो विश्वको अर्थतन्त्र चलायमान गर्ने इन्जिनको एउटा महत्त्वपूर्ण पार्ट चीन बनेको छ र यसले कन्ज्युमर गुड्स हो अथवा नयाँ प्रविधि फ्रन्टियर टेक्नोलोजीमा जुन विकास हासिल गरेको छ, त्यो विकास को बेनिफिट मलाई लाग्छ पछिल्लो समय चिनिया सरकारले, अब हामीसँग त एउटा विशेष सम्बन्ध छिमेकीको नाताले पनि एउटा विशेष सम्बन्ध छ, थियो र रहन्छ भन्ने कुरामा कुनै शङ्का नै भएन। तर उसले हासिल गरेको यो समृद्धि मार्फत विश्वलाई नै एक ढङ्गले एउटा विश्वको अत्यन्त महत्त्वपूर्ण देशको रूपमा, दोस्रो अर्थतन्त्र भएको मुलुकको रूपमा र एउटा भर दिन सक्ने मुलुकका रूपमा चीनको विकास हुँदै गर्दाखेरि मलाई लाग्छ चीन र चिनिया सरकारको पनि विश्वप्रतिको दायित्व बढ्दै गएको छ र त्यो दायित्वमा केही नयाँ इनिसिएटिभ्सहरू सुरु भएकै छन् र मलाई लाग्छ चीनले एउटा छोटो समयमा जसरी विकास हासिल गरेको छ, आफूले सिकेका कुराहरू उसले उस्तै त्यो आज 50, 30, 30, 40, 50 वर्ष अगाडि चीन जस्तो ठाउँमा थियो, त्यस्तै ठाउँमा भएका अन्य मुलुकहरूलाई पनि आफ्नो अनुभवबाट सिकाउने र अन्य मुलुकहरूको पनि आर्थिक समृद्धिमा योगदान दिन सक्ने ठाउँमा चीन हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, यहाँको भनाइअनुसार ग्लोबल साउथका देशहरूलाई पनि उकास्न चीनले चाहिँ साथ।
हजुर, साथ दिनुपर्छ जस्तो मलाई लाग्छ।